ओ my God, हिजोको जुन खेल थियो निकै नै इन्ट्रेस्टिङ थियो। हिजोको खेलमा पोखरा एभेन्जर्सले कर्णाली याक्सलाई हरायो र जनकपुर बोस्टले चितवन राइजलाई हरायो। अब गेम झन् रोमाञ्चक भइसकेको छ। अब जे पनि सक्छ, जे everything is possible in this love and fair war, fair and lovely छोडिदियो भन।
अरे कहना क्या चाहते हो?
विराटनगर किङ्सको ओभरअल हेर्नुहुन्छ भने विराटनगर किङ्सलाई टप टूको रेसमा पुग्नु छ, विराटनगर किङ्सलाई टप टूमा पुग्नु छ। विराटनगर किङ्सलाई चाहिँ ह्यासट्याग नम्बर 1 अथवा ह्यासट्याग नम्बर 2 हुनु छ। त्यसको लागि भोलि लुम्बिनीको खेल एकदम धेरै नै इम्पोर्टेन्ट छ, किनकि लास्ट गेम विराटनगर किङ्स सुदूरपश्चिम रोयल्ससँग खेल्छ। सुदूरपश्चिम रोयल्स जुन टिम यसपालि यो सिजनको अनडिफिटेड टिम छ, त्यो टिमलाई हराउनलाई धेरै नै गाह्रो पर्छ।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
सो विराटनगर किङ्सको रेस छ टप टूको लागि र लुम्बिनीको रेस छ केटा टप फोर प्लेअफको लागि। र लुम्बिनीले अबको दुइटै खेल जित्नुपर्छ प्लेअफमा पुग्नको लागि, किनकि एउटा मात्र खेल जित्छ भने चाहिँ अब रन रेट सन रेट यताउता पोखरा दुइटै गेम जित्यो भने, चितवन ल्याएर बाँकी दुइटै गेम जित्यो भने त फेरि नारायण हरिहरि हुन्छ। Chitwan may win against Sudurpashchim, के सिजनमा पनि सुदूरपश्चिममा चितवनले मात्र हराएको थियो फाइनलमा जनकपुर बाहेक। सो त्यहाँबाट हेर्नुहुन्छ भने ओभरअल दुइटै टिम एकदम धेरै स्ट्रङ छ होइन। सो अब विराटनगर किङ्स फाफ डुप्लेसी आउँदैछ ब्रो, फाफ डुप्लेसी क्रेजी, गुलबदिन जाँदैछ, गुलबदिन जाँदैछ, फाफ डुप्लेसी आउँदैछ, रैला हुँदैछ ब्रो, रैला हुँदैछ। ओभरअल हेर्नुहुन्छ भने Lokesh Bam, Faf du Plessis, Martin Guptill, Sam Heazlett, Sahil Patel, Basir Ahmad, Merchant de Lengde, Narayan Joshi, Pratyush Joshi, Sandeep Lamichhane, Subash Bhandari. This is going to be the एउटा प्लेइङ इलेभेन भोलिको लागि मेरो प्रेडिक्सनमा चाहिँ, किनकि I was thinking like Faf du Plessis ओपनिङमा आउँदैछन् भने चाहिँ जोर्जी मुन्सी आउट हुन्छन्, मार्टिन गप्तिल आउट हुने कुरा भएन, मार्टिन गप्तिल पनि भोलि ब्याक आउँछन्। सो लुम्बिनीको त नारायण हरिहरि। सो मर्चेन्ट डिल्याङ्डीको 4 ओभर, प्रत्युष जोशीको 3 ओभर, बसिर अहमदको 3 ओभर, स्याम हेजलेटको 3 ओभर, सन्दीपको 4 ओभर, सुभाषको 3 ओभर, एकदम धेरै नै क्रेजी हुन्छ। So this is going to be the overall planning for Biratnagar Kings. Biratnagar Kings भोलि गेम चाहिँ जित्न चाहन्छ, स्पेसली रन रेट पनि मेन्टेन गर्नुपर्ने छ, किनकि तपाईँको सुदूरपश्चिमलाई विराटनगरले हराएर नम्बर 1 हुन्छ भने पनि त्यहाँनिर कन्डिसन हुन्छ। यदि काठमाडौँले भोलि पोखरासँग जितिदिन्छ भने पनि त्यहाँनिर नि झा हुन्छ ब्रो, गाह्रो छ ब्रो, गाह्रो छ होइन। सो ओभरअल हेर्नुहुन्छ भने अब काठमाडौँ टप टूमा पुग्नको लागि चाहिँ विराटनगर किङ्स हार्नुपर्छ भोलिको गेम र पर्सिको गेम पनि होइन, एउटा गेम मात्रै हार्नुहुन्छ। सो काठमाडौँलाई टप्नु पनि पऱ्यो ब्रो, काठमाडौँलाई टप्नु पनि पऱ्यो। मतलब कि Biratnagar Kings must win with a great run rate to win number 1 number 2। So Biratnagar run rate maintain गरेर खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ओभरअली। सो त्यहाँबाट हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको कुरा लुम्बिनी लायन्सले दुइटै गेम जित्नु पऱ्यो प्लेअफमा पुग्नको लागि। सो त्यो कन्डिसनमा छ ब्यासी सर सुमित महर्जन लास्ट गेममा सुमित महर्जन डग भयो भने अब सुरुदेखि राम्रो गरेको छ सुमित महर्जन जस्तो लाग्छ। रोहित कुमार पौडेल, डिक्वेला अस्ति अब भर्खर आएको एकदम बल पर्फर्मेन्स गरेको छ। सन्दीप जोरा, विशाल पटेल, विशाल पटेललाई चाहिँ राख्नै पर्छ ब्रो। अब विशाल पटेल राखेन भने चाहिँ एउटा राम्रो फिनिसर चाहिँ गुमाउँछ जस्तो लाग्छ कि आदिल खान कि भित्र विशाल पटेललाई चाहिँ इन्ट्रोड्युस गर्नु टाइम चाहिँ राइट टाइम हो जस्तो लाग्छ। अस्ति भन्दा थियो तिलक भण्डारी, तिलक भण्डारी, तिलक भण्डारी आयो बित्तिकै विकेट लिन केटोले दुईवटा गेममा तिन विकेट लिइसकेर मोस्ट प्रोभाब्ली अस्तिमा 2 विकेट लिएछ तिलकराज भण्डारी। सो म आउँदैछु विशाल पटेललाई पनि लिएर मतलब लुम्बिनी लायन्सको टिम एकदम धेरै स्ट्रङ हुन्छ, पर्फेक्ट जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। Jay Smith, Rubin Tamtaman, Sher Malla, Tilakraj Bhandari, Abhishek Gautam. This is going to be the finest playing 11। र यो प्लेइङ इलेभेनको यदि सन्दीप जोरा, रोहित कुमार पौडेल, उतापट्टि जुन डिक्वेला र सुमित महर्जन चलिदिन्छन् भने, जुन प्रकारले सुमित महर्जन लास्ट टाइम चलेको थियो त्यो सुमित महर्जन चलिदिन्छन् भने त सुमित महर्जनले जिताइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तिलकको 4 ओभर, शेर मल्लको 4 ओभर, अभिषेक गौतमको 4 ओभर, रोबिन टम्टम्यानको 3 ओभर, जेजे स्मिथको 3 ओभर, विशाल पटेलको 2 ओभर। सो ओभरअल हेर्नुहुन्छ भने अब चितवनको पनि तपाईँको हुन्छ भने बाँकीको दुईवटा खेल सुदूरपश्चिम र पोखरासँग जित्छ भने त सुदूरको पनि चितवनको पनि तपाईँको 8 पोइन्ट हुन्छ र लुम्बिनीले बाँकीको दुईवटा खेल जित्छ भने पनि लुम्बिनीको पनि तपाईँको हेर्नुहुन्छ भने 8 पोइन्ट हुन्छ। सो रन रेट पनि मेन्टेन गर्नुपर्ने छ। लुम्बिनीको रन रेट कम्पेरिटिभली लो छ चितवनभन्दा। सो लुम्बिनीले चाहिँ अलिकति मिल्छ भने अलिकति मार्जिनले जित्नुपर्छ। सो दुईवटा टिममा चाहिँ अलिकति हेर्नुहुन्छ भने आफ्नो लङ टर्म त्यो एउटा इन्भाइरोमेन्ट एचिभ गर्नको लागि चाहिँ ओभरअल हुन्छ नि ठुलो मार्जिनले जित्नुपर्ने छ। विराटनगर किङ्सको हेर्दाखेरि विराटनगर किङ्सले चाहिँ टप 2 पुग्नै पर्छ कि टप 2 पुगेन भने चाहिँ एलिमिनेटर खेल्नुपर्छ। टप टूलाई चाहिँ एउटा फाइदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फर्स्ट गेम तपाईँ क्वालिफायर the प्लेमा गएर फर्स्ट गेम तपाईँ हार्नुहुन्छ भने पनि सेकेन्ड चान्स पाउँछ। एलिमिनेटर बाट आएको टिमको विनरसँग क्वालिफायर 2 खेल्न पाउँछ, मतलब जुन क्वालिफायर 1 हार्ने टिम चाहिँ फेरि खेल्न पाउँछ क्वालिफायर। सो योभन्दा अगाडि पनि तपाईँको यताबाट हेर्नुहुन्छ भने जनकपुर बोल्स चाहिँ सुदूरपश्चिमसँग क्वालिफायर 1मा हारेर फेरि क्वालिफायर टूमा झरेर क्वालिफायर टूमा कर्णाली आएको थियो, कर्णालीलाई हराएर फेरि फाइनल पुगेको थियो। सो विराटनगर किङ्सलाई अथवा सुदूरपश्चिम रोयल्सलाई, सुदूरपश्चिम त लगभग मतलब टप टूमा स्योर हो, क्वालिफायर वान नै खेल्छ। विराटनगर किङ्स पनि क्वालिफायर वान चाहिँ क्वालिफायर वान खेल्न जान्छ, किनकि they don't want to take a risk, किनकि तपाईँ नम्बर 3मा आउने बित्तिकै के भन्दाखेरि चाहिँ you get only one chance, मतलब तपाईँको एउटा गेम हार्ने बित्तिकै तपाईँको गेम सक्यो। तर तपाईँ क्वालिफायर वानमा पुग्ने तपाईँले एउटा गेम हार्नुहुन्छ भने तपाईँ स्टिल तपाईँ त्यो स्लट एउटा रहन्छ क्या, फाइनलको लागि स्लट एउटा फाइनलको लागि ढोका खोलिन्छ। सो I think त्यहाँनिर चाहिँ Biratnagar Kings want to win against Lumbini Lions एकदम धेरै ठुलो भिक्ट्रीमा, किनकि सुदूरपश्चिमको गेमको डिसिजन 50-50 छ। फाफ डुप्लेसी आएको छ, त्यहाँ पनि हर्मित सिंह छ, फाफ डुप्लेसी त्यहाँनिर क्रिस लिन छ, फाफ डुप्लेसी त्यहाँ मतलब लोकेश आउँछ या विनोद भण्डारी छ होइन, यहाँनिर तपाईँको सन्दीप छ, यहाँनिर दिपेन्द्र छ होइन। तपाईँको अब टिम त एकदम धेरै दुई तिन स्ट्रङ छ, यता 25 छ, उतापट्टि अविनाश छ, यतापट्टि मर्सन डी लेङ्डी छ, उतापट्टि स्कट कुकुलिन छ टेस्ट प्लेयर। सो बराबरको हुन्छ। So Biratnagar Kings want to win this match with अलिकति नेट रन रेट पनि इम्प्रुभ हुने गरी खेल्न जान्छ। लुम्बिनी लायन्सलाई पनि, लुम्बिनी लायन्स त एटलिस्ट सुरुमा त विन नै खोज्छ, विन राम्रो हुन खोज्यो भने चाहिँ रन रेट पनि अलिकति मेन्टेन गऱ्यो भने चाहिँ तिमीलाई फाइदा हुन्छ होइन। So Lumbini also can qualify for play off यदि विराटनगर भोलि हार्छ भने। सरी लुम्बिनी, दिन पनि गयो, प्लेअफको सपना पनि गयो भन्छन् मान्छेहरूले।
चुप चुप हो जा, सातवीं फेल, चुप।
तर म चाहिँ स्टिल होप छ लुम्बिनीमा। तर मेरो प्रेडिक्सन चाहिँ Biratnagar Kings to win, Biratnagar Kings to win, Biratnagar Kings to win. But Lumbini may win the game, Lumbini may surprise होस् केटा, किनकि अब आजको हिजोको पिच हेर्नुहुन्छ भने ओभरअली अलिकति हाई स्कोरिङ पिच थियो लुम्बिनीको। त्यसमा अब सुमित महर्जन अलिकति ड्रेसी सर चल्नु पऱ्यो क्या, ड्रेसी नचलेको जमाना भयो यार, डेभिड मान त चल्यो यार हिजो, अब ड्रेसी सर पनि आज चल्दियो भने चाहिँ मजा आउँथ्यो। आज 4 बजे गेम छ, डिसोमगोमा लाइभ स्ट्रिम हुन्छ। सो प्लिज तपाईँहरूले डिसोम गोबाट चाहिँ लाइभ स्ट्रिम इन्जोय गर्नु होला। अनि म चाहिँ भन्छु अब एनपिएल इन्ट्रेस्टिङ हुँदैछ, प्लेअफको लागि हेर्नुहुन्छ भने विराटनगर किङ्स सुदूरपश्चिम काठमाडौँ कन्फर्म भइसकेको छ। र तपाईँको अरू टिम मतलब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने, अरू टिम तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अब चितवन, जनकपुर, सुदूर चितवन, जनकपुर, लुम्बिनी र पोखरा चाहिँ त्यतापट्टि स्टिल होप छ। पोखराले हिजो दुईवटा गेम पोखराले दुईवटा गेम जितिसकेको छ, लुम्बिनीको दुईवटा गेम छ, चितवनको दुईवटा गेम छ। सो पोखरा नम्बर 4मा छ bro. My God, Pokhara number 4,
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
crazy crazy bro, crazy होइन। अब I hope game interesting होस् होइन, बेलुकाको खेल छ। मेरो प्रेडिक्सन चाहिँ त्यही हो, अब everyone knows Biratnagar Kings may win the game. र विराटनगर जित्छ भने पोखरा र चितवनलाई फाइदा हुन्छ, किनकि लुम्बिनी अलिकति साइड लाग्छ, अनि पोखरा र तपाईँको Chitwan may have the chance. फेरि सुदूरपश्चिमसँग चितवन भिड्नुपर्छ। सो पोखराको पो देखिरहेको छु त म प्लेअफ, पोखराको प्लेअफ देखिरहेको छु गाइज म। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु त, प्लेअफको चारवटा टिम कमेन्ट गर्नु होला, प्रेडिक्सन गर्नु होला। अहिलेलाई पनि guys thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल। 3 बजे लाइभ आउँछु म।